संविधान संशोधनबारे साझा धारणा बनाउन मुख्य तीन दलको बैठक बस्दै सर्वदलीय बैठक पनि आजै। नेपाल भ्रमणमा रहेका चिनिया उपप्रधानमन्त्री वाङले राष्ट्रपति भण्डारी र प्रधानमन्त्री देउवासँग आज भेटवार्ता गर्दै। कोलम्बियामा फार्क विद्रोहीसँग रहेका सबै हतियार राष्ट्रसङ्घका प्रतिनिधिलाई बुझाइयो। र विवादका कारण स्थगित अखिल नेपाल फुटबल सङ्घ एन्फाको कार्यसमिति बैठक आज बस्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा दिवा र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
संविधान संशोधनबारे साझा धारणा बनाउन प्रमुख तीन दलको बैठक आज अपराह्न बस्दैछ। बालुवाटार स्थित प्रधानमन्त्री निवासमा अपराह्न बस्ने बैठकमा सरकारले संसद सचिवालयमा दर्ता गराएको संविधान संशोधन विधेयकबारे छलफल हुने प्रधानमन्त्रीका प्रेस संयोजक गोविन्द परियारले जानकारी दिनुभयो। संविधान संशोधन विधेयक पास वा फेल जे भए पनि निर्वाचनमा भाग लिने राजपासँग सहमति भए पनि विधेयक पारित गराउने प्रयासमा सत्तारूढ प्रमुख दलहरू लागि परेका छन्। प्रमुख प्रतिपक्षी एमालेलाई पनि सहमतिमा ल्याएर संविधान संशोधन पारित गराइने विषयमा आजको बैठकले ठोस धारणा तय गर्ने कंग्रेसका एक नेताले बताए। मुख्य तीन दलको बैठकपछि बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा आजै सर्वदलीय बैठक बस्दैछ। संविधान संशोधन विधेयकलाई पारित गराउने विषयमा मुख्य तीन दल र राजपा सहित संसदमा सहभागी दलहरूको संयुक्त बैठक बस्न लागेको हो।
नेपालको औपचारिक भ्रमणमा रहेका चिनिया उपप्रधानमन्त्री वाङ याङले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउवासँग आज शिष्टाचार भेट गर्दै हुनुहुन्छ। राष्ट्रपति भण्डारीसँग अपराह्न 4 बजे शीतल निवास र प्रधानमन्त्री शेरबहादुर देउवासँग बालुवाटारमा अपराह्न 3 बजे शिष्टाचार भेटवार्ताको कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। वाङको भ्रमणका क्रममा नेपाल र चीनबीच हिजो विभिन्न सहयोग सम्बन्धी 3वटा सम्झौतामा हस्ताक्षर भएको छ। यस्तै पछिल्लो समय मुलुकमा देखा परेको बाढी पहिरोको विपदका लागि चीनले 10 करोड सहयोग दिने घोषणा गरिसकेको छ। राष्ट्रपति र उपराष्ट्रपतिसँग भेट अघि उपप्रधानमन्त्री वाङले विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग अनौपचारिक भेटवार्ताको कार्यसूची रहेको परराष्ट्र मन्त्रालयका अधिकारीहरूले बताएका छन्। त्यसअघि उपप्रधानमन्त्री वाङले किर्तिपुर विश्वविद्यालय परिसरमा रहेको आयुर्वेद अध्ययन केन्द्रको अहिले केही बेरमा अवलोकन गर्दै हुनुहुन्छ।
व्यवस्थापिका संसदको बैठक आज पनि बस्दैछ। बिहान 11 बजे बस्ने बैठकमा एमाले उपाध्यक्ष भीम रावलले हिजो पेश गरेको बाढी पहिरो तथा डुबान सम्बन्धी जरुरी सार्वजनिक महत्वको प्रस्तावमाथि छलफल हुने कार्यसूची छ। हिजो केही सदस्यले आफ्नो धारणा राखेका थिए। जरुरी सार्वजनिक महत्वको सो प्रस्तावमा बोल्न बाँकी सदस्यहरूले आफ्ना धारणा राखिसकेपछि छलफल आजै सक्ने तयारी छ। हिजो बोल्ने अधिकांश सदस्यले बाढी पहिरो पीडितका लागि सरकारले गरेको काम सन्तोषजनक नभएको भन्दै राहत तथा उद्धारको काम प्रभावकारी बनाउन माग गरेका थिए।
लामो समय अनसनमा बस्दा स्वास्थ्य अवस्था बिग्रिएपछि आइसियुमा भर्ना गरिएका डाक्टर गोविन्द केसीको मुटुको चालमा केही समस्या देखिएको उपचारमा संलग्न चिकित्सकले बताएका छन्। मुलुकको पछिल्लो प्राकृतिक विपत्तिका कारण 23 दिन लामो अनसन हिजो त्यागेका केसीको शरीरमा इलेक्ट्रोलाइटको मात्रा अत्यन्तै कम रहेको डाक्टर सुमन सापकोटाले जानकारी दिनुभयो। रक्तचाप अत्यन्तै कम रहेको तथा छाती दुख्ने समस्या समेत देखा परेको उहाँका सहयोगी डाक्टर सापकोटाको भनाइ छ। उहाँलाई केही दिन अझै आइसियुमा राखेर उपचार गर्नुपर्ने उपचारमा संलग्न चिकित्सकले बताएका छन्। चिकित्सा शिक्षा र सेवा सुधारका लागि 11औं पटक अनसन बसेका डाक्टर केसीको अनसन 23 दिनसम्म लम्बिँदा समेत माग सम्बोधनमा सरकारवाला निकायले चासो दिएका छैनन्।
निर्वाचन आयोगले मतदाता नामावली संकलनका लागि 3 दिनको समय थप गरेको छ। साउन 1 गतेबाट जिल्ला सदरमुकाम स्थित निर्वाचन आयोगको कार्यालयबाट नामावली संकलनको काम थालेको आयोगले साउन 15 गतेदेखि हरेक स्थानीय तहबाट नामावली संकलनको काम सुरु गरेको थियो। आजबाट नामावली संकलन गर्ने जनाएको आयोगले मुलुकको पछिल्लो परिस्थिति र सरकारको आग्रहलाई आधार मानी 3 दिन थप गरेको निर्वाचन आयोगका सूचना अधिकारी सूर्यप्रसाद अर्यालले बताउनुभयो। आयोगले भाद्र 1, 2 र 3 गते पनि साविककै स्थानबाट मतदाता नामावलीको संकलनको काम गर्ने अर्यालले बताउनुभयो। आसन्न संघ र प्रदेशसभाको निर्वाचनलाई लक्षित गर्दै आयोगले मतदाता नामावली संकलनको काम सुरु गरेको हो।
मोटरसाइकल अनियन्त्रित भई दुर्घटना हुँदा मोरङ बेलबारी नगरपालिका 9 का 32 वर्षीय समीर कार्कीको मृत्यु भएको छ। कार्कीले चलाएको को 20 प 3830 नम्बरको मोटरसाइकल गैराती बेलबारी 9 स्थित भित्री सडक खण्डको विद्युतको पोलमा ठोकिएर दुर्घटना भएको प्रहरीले जनाएको छ। तीव्र गतिमा रहेको मोटरसाइकल विद्युत पोलमा ठोकिँदा कार्कीको मृत्यु भएको इलाका प्रहरी कार्यालय बेलबारीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। पोर्चुगलको एक टापुमा रुख ढल्दा 13 जनाको मृत्यु भएको छ। दुर्घटनामा परी 49 जना घाइते भएका छन्। पोर्चुगलको मडेइरा टापुको फन्चलमा धार्मिक पर्व मनाइरहेका बेला रुख ढलेको बीबीसीले जनाएको छ। 200 वर्ष पुरानो कटुसको रुख ढलेको बताइएको छ। मृत्यु हुनेमा केही विदेशी नागरिक समेत रहेको स्थानीय अधिकारीले जानकारी दिएका छन्।
विस्तृत शान्ति सम्झौतासँगै कोलम्बियामा फार्क विद्रोहीले प्रयोग गरेका सबै हतियार संयुक्त राष्ट्रसङ्घलाई बुझाइएको छ। अन्तिम समूहमा विभाजन गरिएका हतियार समेत राष्ट्रसङ्घलाई बुझाइएपछि फार्क समूहसँग गरिएको सहमतिले शान्तिपूर्ण अवतरण गरेको राष्ट्रपति जुआन म्यानुअल सान्तोसलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। 17 कन्टेनरमा रहेका हतियार राष्ट्रसङ्घीय मिसनलाई बुझाइएको छ। 7000 लडाकुलाई शिविरमा राखेर समाजमा पुनर्स्थापित गर्ने प्रक्रिया सुरु भएको छ। पूर्व फार्क लडाकुलाई निशस्त्र गर्दै समाजमा सामान्य जीवनयापनका लागि प्रोत्साहित गरिने राष्ट्रपति सान्तोसले उल्लेख गर्नुभएको छ। फार्क समूहले पहिले कब्जा गरेका स्थानमै उनीहरूलाई बसोबास गराइने बताइएको छ। शान्ति सम्झौता अनुरूप फार्क विद्रोहीलाई सन् 2026 सम्ममा 10वटा सिटका लागि अनुमति दिने कोलम्बिया सरकारले निर्णय गरिसकेको छ। फार्क सदस्यमाथिको मुद्दाका सन्दर्भमा भने अझै कार्यप्रगति हुन बाँकी रहेको अन्तर्राष्ट्रिय समाचार माध्यमले उल्लेख गरेका छन्।
अब खेल प्रसङ्ग। थ्री स्टारलाई क्षतिपूर्तिसँगै दोषीमाथि कारबाहीको माग गर्दै चर्को रूपमा उठेपछि स्थगित भएको अखिल नेपाल फुटबल संघ एन्फाको कार्यसमिति बैठक आज बस्दैछ। एन्फा मुख्यालय सातो बाटोमा बिहान 11 बजे बस्ने बैठकमा यस अघिकै बैठकमा तय भएका 9 एजेन्डामाथि छलफल हुने बताइएको छ। आजको बैठकमा एन्फाको गैर जिम्मेवारीका कारण थ्री स्टारले एएफसी कप प्ले अफ खेल्नबाट वञ्चित हुनुपर्ने अवस्था आउनुमा दोषी देखिएका पदाधिकारी तथा कर्मचारीलाई कारबाही गर्नुपर्ने आवाज यथावत राख्ने कार्य समिति सदस्य पंकज विक्रम नेङवाङले बताउनुभयो। आजको बैठकमा साफ अन्डर 15 महिला फुटबल एएफसी को रोडम्याप अनुसार संघको विधान संशोधन र विशेष साधारण सभा तथा ए डिभिजन लीग सञ्चालनका लागि सम्बन्धमा छलफल हुने एन्फाले जनाएको छ। थ्री स्टारको विषयमा क्षतिपूर्ति दिन सदस्यहरू एकमत भए पनि कारबाही गर्ने विषयमा विवाद भएपछि गत साउन 12 गते बोलाइएको बैठक सूचना टाँसेर स्थगित भएको थियो।
जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। संविधान संशोधनबारे साझा धारणा बनाउन मुख्य तीन दलको बैठक बस्दै सर्वदलीय बैठक पनि आजै। नेपाल भ्रमणमा रहेका चिनिया उप प्रधानमन्त्री वाङले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउवासँग आज भेटवार्ता गर्दै कोलम्बियामा फार्क विद्रोहीसँग रहेका सबै हतियार राष्ट्रसङ्घका प्रतिनिधिलाई बुझाइयो र विवादका कारण स्थगित भएको अखिल नेपाल फुटबल सङ्घ एन्फाको कार्यसमिति बैठक आज बस्ने। हवस्, तिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी दिवा र म अनिल बिदा माग्छौँ। नमस्कार।